पछिल्ला केही वर्षमा चीनले आफ्नो वायुसेनालाई जुन गतिमा आधुनिकीकरण गरिरहेको छ, त्यसले विश्वका सैन्य विश्लेषकहरूको ध्यान तानेको छ। विशेष गरी J-20 mighty dragon नामको पाँचौं पुस्ताको स्टेल्थ फाइटरले अहिले एसियाको शक्ति सन्तुलनलाई नै परिवर्तन गरिरहेको छ। रक्षा विश्लेषकहरूको अनुमान अनुसार सन् 2026को मध्यसम्ममा चीनको जनमुक्ति सेना वायुसेना अर्थात् PLAAFसँग करिब 500वटा J-20 स्टेल्थ फाइटर तैनात भइसकेका हुन सक्छन्। यो अनुमान सही साबित भयो भने अमेरिकापछि विश्वकै दोस्रो ठूलो पाँचौं पुस्ताको स्टेल्थ फाइटर फ्लीट चीनसँग हुनेछ। यो केवल एउटा सङ्ख्या होइन, यो चीनको औद्योगिक क्षमता, प्रविधिमा भएको प्रगति र भविष्यको युद्धका लागि गरिएको दीर्घकालीन तयारीको सङ्केत हो। एक समय थियो जब चीन विदेशी प्रविधिमा निर्भर थियो। आधुनिक लडाकु विमानका लागि उसले रुसबाट SU-27 र SU-30 खरिद गर्थ्यो। त्यसबेला धेरैले चीनले पश्चिमी देशहरूको स्तरको फाइटर बनाउन दशकौं लाग्ने अनुमान गरेका थिए। तर चीनले त्यसलाई चुनौतीका रूपमा लियो। ठूलो लगानी, अनुसन्धान र निरन्तर परीक्षणपछि उसले J-20 विकास गर्यो। सुरुवाती वर्षहरूमा J-20को इन्जिन, स्टेल्थ क्षमता र इलेक्ट्रोनिक प्रणालीमाथि धेरै प्रश्न उठाइन्थ्यो। तर चीनले हरेक नयाँ संस्करणमा सुधार गर्दै लग्यो। अहिलेका नयाँ J-20मा स्वदेशी WS-15 जस्ता शक्तिशाली इन्जिन हुन थालेको चर्चा छ, जसले यसको प्रदर्शनलाई अझ प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। J-20को सबैभन्दा ठूलो विशेषता यसको स्टेल्थ डिजाइन हो। यसको आकार र बाहिरी संरचना यस्तो बनाइएको छ कि शत्रुको राडारले यसलाई सजिलै पत्ता लगाउनै सक्दैन। यही कारणले यो विमान युद्ध सुरु हुनु अघि नै शत्रुको क्षेत्रमा पुगेर महत्त्वपूर्ण लक्ष्यमा आक्रमण गर्न सक्षम मानिन्छ। तर J-20को शक्ति केवल स्टेल्थमा मात्र सीमित छैन। यसमा आधुनिक AESA radar, उन्नत सेन्सर, डेटा फ्युजन प्रणाली र लामो दूरीका एयर टु एयर मिसाइलहरू पनि छन्। यी सबैले मिलेर यसलाई आधुनिक हवाई युद्धका लागि निकै खतरनाक बनाउँछन्। यही कारणले अहिले भारत सबैभन्दा बढी चिन्तित देखिएको छ। भारत र चीनबीच लामो समयदेखि सीमा विवाद रहँदै आएको छ। दुवै देशले सीमावर्ती क्षेत्रमा आफ्नो सैन्य क्षमता बढाइरहेका छन्। यस्तो अवस्थामा चीनसँग सयौं पाँचौं पुस्ताका स्टेल्थ फाइटर हुनु भारतका लागि सामान्य विषय होइन। यसैले अहिले भारतमा एउटा ठूलो बहस सुरु भइरहेको छ, चीनको बढ्दो J-20 फ्लिटको सामना कसरी गर्ने? यसको एउटा सम्भावित उत्तर भारतको MRFA अर्थात् मल्टी रोल फाइटर एयरक्राफ्ट कार्यक्रम हो। यस कार्यक्रम अन्तर्गत भारतले 114वटा नयाँ बहुउद्देश्यीय लडाकु विमान खरिद गर्ने योजना बनाएको छ। यस प्रतिस्पर्धामा फ्रान्सको राफेल सबैभन्दा बलियो दावेदार मध्ये एक मानिन्छ। राफेल कुनै साधारण विमान होइन। यसलाई विश्वकै उत्कृष्ट 4.5 पुस्ताका लडाकु विमानमध्ये एक मानिन्छ। यसमा शक्तिशाली RBE2 AESA radar, Spectra electronic warfare प्रणाली, मेटोर लामो दूरीको मिसाइल र आधुनिक लक्ष्य पहिचान प्रणाली जडान गरिएको छ। भारतले सन् 2020देखि राफेल सञ्चालन गरिरहेको छ र यी विमानहरूले भारतीय वायुसेनाको क्षमतामा उल्लेखनीय वृद्धि गरेका छन्। तर अहिले उठिरहेको प्रश्न फरक छ, के केवल थप राफेल किनेर चीनका सयौं J-20 स्टेल्थ फाइटरको सामना गर्न सकिन्छ? धेरै रक्षा विश्लेषकहरूको उत्तर छ, पूर्ण रूपमा होइन। किनभने राफेल उत्कृष्ट भए पनि यो 4.5 पुस्ताको विमान हो। यसको डिजाइन स्टेल्थ होइन। आधुनिक इलेक्ट्रोनिक प्रणाली भए पनि यसको राडार सिग्नेचर J-20 भन्दा धेरै ठुलो छ। यसको अर्थ युद्धको निश्चित अवस्थामा J-20ले राफेललाई पहिले नै देख्न सक्ने सम्भावना रहन्छ। तर यसको अर्थ राफेल कमजोर विमान हो भन्ने पनि होइन। वास्तविक युद्ध केवल विमानको पुस्ताले मात्र निर्धारण गर्दैन। पाइलटको अनुभव, नेटवर्क सेन्ट्रिक युद्ध प्रणाली, AWACS विमान, ग्राउन्ड राडार, इलेक्ट्रोनिक वारफेयर, मिसाइलको गुणस्तर र समग्र रणनीतिले पनि ठूलो भूमिका खेल्छ। यदि भारतले आफ्नो सम्पूर्ण वायु रक्षा प्रणालीलाई प्रभावकारी रूपमा प्रयोग गर्यो भने राफेल अझै पनि निकै खतरनाक प्रतिद्वन्द्वी बन्न सक्छ। तर अर्को चुनौती सङ्ख्याको हो। यदि चीनसँग साँच्चीकै 500वटा J-20 छन् भने भारतसँग त्यति ठूलो सङ्ख्यामा आधुनिक फाइटर जेट छैन। कुनै पनि युद्धमा गुणस्तर जति महत्त्वपूर्ण हुन्छ, आवश्यक अवस्थामा पर्याप्त सङ्ख्या पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यही कारणले भारतले राफेलसँगै आफ्नो पाँचौं पुस्ताको AMCA अर्थात् एडभान्स मिडियम कम्ब्याट एयरक्राफ्ट परियोजनालाई पनि तीव्र गतिमा अघि बढाइरहेको छ। यो भारतको पहिलो स्वदेशी पाँचौं पुस्ताको स्टेल्थ फाइटर जेट हुनेछ भन्ने लक्ष्य राखिएको छ, तर यसको सेवा प्रवेश हुन अझै केही वर्ष लाग्ने सम्भावना छ। यसबीच चीन भने नयाँ परियोजनामा पनि अघि बढिसकेको देखिन्छ। अहिले J-20 मात्र होइन, चीनले छैटौं पुस्ताको लडाकु विमान पनि परीक्षण गरिरहेको छ। यदि यी परियोजनाहरू सफल भए भने एसियाको हवाई शक्ति सन्तुलन अझ ठूलो रूपमा परिवर्तन हुन सक्छ। आजको विश्वमा युद्ध केवल सैनिकको संख्याले मात्र जितिँदैन। आधुनिक प्रविधि, कृत्रिम बुद्धिमत्ता, स्टेल्थ क्षमता, नेटवर्क सेन्ट्रिक अपरेसन र औद्योगिक उत्पादन क्षमताले निर्णायक भूमिका खेल्छ। चीनले यही क्षेत्रमा ठूलो लगानी गरिरहेको छ। उसका कारखानाहरूले हरेक वर्ष ठूलो संख्यामा नयाँ विमान उत्पादन गरिरहेका छन्। यही उत्पादन क्षमता नै चीनको सबैभन्दा ठूलो शक्ति मानिन्छ। भारत पनि चुप बसेको छैन। उसले राफेल, तेजस, सुखोई 30 MKIको आधुनिकीकरण, S-400 वायु रक्षा प्रणाली, स्वदेशी AMCA र अन्य परियोजनामा लगानी बढाइरहेको छ। त्यसैले अहिले एसियामा एउटा नयाँ हवाई प्रतिस्पर्धा सुरु भइसकेको छ। एकातिर तीव्र गतिमा बढिरहेको चीनको पाँचौं पुस्ताको स्टेल्थ फाइटर फ्लिट छ भने अर्कोतर्फ त्यसको सामना गर्न आफ्नो सैन्य शक्ति आधुनिकीकरण गरिरहेको भारत। अन्ततः एउटा कुरा प्रष्ट देखिन्छ, चीनसँग 500वटा J-20 हुनु केवल एउटा तथ्याङ्क होइन। यसले चीनको औद्योगिक शक्ति, प्रविधिगत आत्मनिर्भरता र भविष्यको युद्धका लागि गरिएको दीर्घकालीन तयारीलाई देखाउँछ। यसले भारतलाई पनि आफ्नो रणनीति पुनर्विचार गर्न बाध्य बनाइरहेको छ। आगामी दशकमा एसियाको आकाशमा हुने शक्ति प्रतिस्पर्धाको केन्द्र केवल J-20 र राफेलको तुलना मात्र हुने छैन। यो प्रतिस्पर्धा उत्पादन क्षमता, नयाँ प्रविधि, कृत्रिम बुद्धिमत्ता, मिसाइल प्रणाली र पाँचौं तथा छैटौं पुस्ताका विमानहरूको दौडमा केन्द्रित हुनेछ। र सायद यही कारणले अहिले विश्वका रक्षा विश्लेषकहरू चीनको बढ्दो J-20 फ्लिटलाई केवल एउटा सैन्य उपलब्धि होइन, एसियाको शक्ति सन्तुलन परिवर्तन गर्ने ऐतिहासिक मोडका रूपमा हेरिरहेका छन्।